आजको भ्याकेन्सीमा हामी नेपालमा काम गर्ने एउटा नेसनल लेभलको अर्गनाइजेसनले सामान्य लेखपढदेखि लिएर ब्याचलर्स र मास्टर्स गरेका व्यक्तिहरूलाई केही सङ्ख्यामा कर्मचारीहरू खोजेको छ। हामी त्यसको बारेमा छलफल गर्नेछौँ। यो कुन अर्गनाइजेसन हो, कुन ठाउँको लागि भ्याकेन्सी खोलिएको, कसरी अप्लाई गर्ने, कस्तो कस्तो क्वालिफिकेसन भएका व्यक्तिहरूले अप्लाई गर्न सकिन्छ भन्ने विषयमा हामी छलफल गर्नेछौँ। र यो सबै विषयको जानकारी प्राप्त गर्नका निम्ति हजुरहरूले भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नुपर्ने हुन्छ। त्यसका निम्ति अनुरोध गरेँ र यहाँहरू सबैजनालाई हाम्रो युट्युब च्यानल टर्निङ पोइन्टमा हार्दिक स्वागत र नमस्ते। म लोकप्रसाद ढकाल, पेसाले एनजिओ कर्मी। विगत 9 वर्षदेखि म नेपालका विभिन्न अर्गनाइजेसनहरूमा निरन्तर रूपमा काम गर्दै आइरहेको छु र मैले पनि काम गर्छु। हजुरहरू पहिलोचोटि हाम्रो युट्युब च्यानलसँग जोड्दै हुनुहुन्छ र हामीले बनाएका प्रस्तुतिहरू हजुरहरूलाई ठिक लाग्छ, राम्रो लाग्छ भने कृपया हाम्रो च्यानललाई लाइक, सब्सक्राइब र सेयर गरिदिनका निम्ति अनुरोध गर्न चाहन्छु। भिडियो कुन जिल्लाबाट, कुन ठाउँबाट, कहाँबाट हेरिरहनु भएको छ कृपया कमेन्ट बक्समा आफ्नो जिल्लाको नाम राख्नुभयो भने त्यस्तै प्रकारका भिडियोहरू बनाएर जानकारी गराउन सहज हुन्छ। र हजुरहरूलाई कुनै पनि प्रकारको सिभी र कभर लेटर बनाउनु पर्ने भयो भने हजुरहरूले हामीलाई सम्झिन सक्नुहुन्छ। त्यसका निम्ति स्क्रिनमा वाट्सएप र भाइबर नम्बर राखिएको छ, कल र मेसेज गर्न अनुरोध गर्दै म आजको यो भ्याकेन्सीमा अगाडि बढ्ने अनुमति चाहेँ। यो चाहिँ फुड फर लाइफ नेपाल FFLN भन्ने एउटा अर्गनाइजेसन हो, जुन चाहिँ एउटा एनजिओ हो नेसनल लेभलको, र यसले सञ्चालन गर्दै गरेको एउटा प्रोजेक्ट छ जुन ending hunger and the promoting nutrition भनेको छ। यो भोकमरी समस्यालाई समाधान गर्ने र एउटा भनौँ न न्युट्रिसनसँग सम्बन्धित एक्टिभिटीहरू यसले सञ्चालन गर्छ। र यसले सञ्चालन गर्दै गरेको प्रोजेक्टको लागि अपरेसनल म्यानेजर चाहिएको छ एकजना धनगढी ब्रान्चको। अब अपरेसनल म्यानेजर भनेको प्रोभिन्सलाई लिड गर्ने एउटा पोजिसन भएको हुनाले डे टु डे अपरेसनल एक्टिभिटीहरू जुन ब्रान्चमा हुन्छन् त्यो एक्टिभिटीहरू स्मुथली इम्प्लिमेन्टेसन गर्नुपर्ने त्यसको मुख्य काम रहन्छ। सँगसँगै ब्रान्चका स्टाफहरूलाई सुपरभिजन गर्ने अनि के के लजिस्टिक अथवा अन्य जहाँ जहाँ सपोर्टको कामहरू, सुपरभिजनको कामहरू, हाइजेन मेन्टेन गर्ने कामहरू हुन्छ, त्यसमा सपोर्ट गर्नुपर्ने हुन्छ। यो अर्गनाइजेसनको एक्टिभिटीहरू सञ्चालन गर्नका निम्ति बजेटहरू म्यानेज गर्ने, मोनिटरिङ गर्ने, इन्स्योरिङ गर्ने यो कामहरू यो पोजिसनको रहन्छ। र यसमा अप्लाई गर्नलाई म्यानेजमेन्ट, सोसल वर्क, डेभलपमेन्ट स्टडीमा ब्याचलर्स, मास्टर्स गरेको 3 देखि 5 वर्ष एनजिओजहरूमा काम गरेर प्रोजेक्टलाई लिड गरेको अनुभव हुनुपर्छ भनिएको छ। अर्को भनेको local fundraising and communication officer एकजना, यो धनगढी ब्रान्चको लागि हो। र अब यो फन्ड रेजिङले चाहिँ नि लोकल लेभलमा फन्ड रेजका क्याम्पेनहरू र त्यसका इभेन्टहरू सञ्चालन गर्ने, सँगसँगै त्यहाँ एउटा सम्भावित डोनरहरू, कर्पोरेट पार्टनरहरू, कम्युनिटी सपोर्ट गर्ने पार्टनरहरू को को हुन्छन् उनीहरूको रिसर्च गर्ने र उनीहरूसँग मिलेर काम गर्ने भन्ने यसको मुख्य जेडी रहन्छ। र सोसल वर्क, कम्युनिकेसन, मार्केटिङ अथवा रिलेभेन्ट फिल्डमा ब्याचलर्स गरेको, 2 वर्षको चाहिँ वर्क एक्सपिरियन्स भएको, इङ्ग्लिस नेपालीमा रिपोर्टिङ कम्युनिकेसन गर्न सक्ने, कोअर्डिनेसन, कोलाबोरेसन र कम्युनिकेसनको स्किल्स भएको व्यक्तिले अप्लाई गर्न सकिन्छ भनिएको छ। अर्को भनेको प्रोक्युरमेन्ट एन्ड लजिस्टिक अफिसर चाहिएको छ एकजना, धनगढीकै लागि हो यो। र यसले चाहिँ नि अब यो लजिस्टिकसँग सम्बन्धित कामहरू, भेन्डर, सप्लायर्सहरूसँग नेगोसिएसन गर्ने, कुराकानीहरू गर्ने, इन्भेन्टरीहरूको रेकर्डहरू राख्ने, इन्स्योरिङ गर्ने काम गर्नुपर्ने हुन्छ। र यो पोजिसनमा अप्लाई गर्नको निम्ति bachelors degree in business management, logistic or relevant field bachelors गरेको, 1 देखि 2 वर्षको चाहिँ नि वर्क एक्सपिरियन्स भएको हुनुपर्छ भनेर भनिएको छ। अर्को भनेको मास सेफ चाहिएको छ एकजना, एकदमै लार्ज भोल्युममा चाहिँ नि कुकिङ काम गर्न सक्ने धनगढीको लागि। अब यसले चाहिँ नि कुकको काम गर्नुपर्छ विशेष गरी लार्ज भोल्युममा, लार्ज क्वान्टिटीमा, र त्यसको टेस्ट, नयाँ नयाँ टेस्टहरू निकाल्ने, हाइजेनहरू मेन्टेन गरेर कुकिङ गर्नुपर्छ भनिएको छ। त्यसमा अप्लाई गर्नलाई diploma in arts, food production अथवा रिलेभेन्ट फिल्डमा डिप्लोमा गरेको र योभन्दा अगाडि नै मास कुकिङमा एउटा सबै कुराहरू मेन्टेन गरेर कुकिङको काम गरेको अनुभव हुनुपर्छ भनिएको छ। अर्को भनेको क्वालिटी कन्ट्रोल अफिसर एकजना। अब क्वालिटी कन्ट्रोलरले जुन सम्बन्धित प्रोजेक्टको हाइजिनमा चाहिँ नि क्वालिटी स्ट्यान्डर्ड छ कि छैन भनेर त्यसको रेगुलर भिजिट गर्ने, सुपरभिजन गर्ने, क्वालिटी चेक गर्ने, त्यसमा फिडब्याकहरू दिने काम गर्नुपर्ने हुन्छ भने अप्लाई गर्नका निम्ति bachelor's degree in food technology, nutrition, public health अथवा रेलिभेन्ट फिल्डमा ब्याचलर्स गरेको, 2 वर्ष जति चाहिँ नि फुड क्वालिटी कन्ट्रोलर भएर किचन सुपरभिजनको रूपमा काम गरेको नलेज हुनुपर्छ भनेर भनिएको छ। अर्को भनेको अकाउन्ट अफिसर एकजना धनगढी ब्रान्चको लागि हो। अब यो अकाउन्ट अफिसरले डे टु डे फाइनेन्सियल रेकर्डहरू, भाउचर, बुककिपिङका कामहरू मेन्टेन गर्ने, पेमेन्टहरू जाँच गर्नुपर्ने हुन्छ। पेमेन्ट गर्ने, त्यसको भाउचरहरू ट्र्याकिङ गर्ने, पिटी क्यासलाई ह्यान्डल गर्ने लगायतका कामहरू गर्नुपर्ने हुन्छ भने अकाउन्ट फाइनेन्स म्यानेजमेन्टमा ब्याचलर्स गरेको, 2 वर्षको चाहिँ वर्क एक्सपिरियन्स भएका व्यक्तिहरूले यसमा अप्लाई गर्न सकिन्छ। अर्को भनेको एडमिनिस्ट्रेटिभ असिस्टेन्ट एकजना। एडमिनिस्ट्रेटिभ असिस्टेन्टले अब रेगुलर अफिसको सपोर्टिङको रूपमा काम गर्नुपर्ने हुन्छ भने म्यानेजमेन्ट अकाउन्टमा ब्याचलर्स गरेको, 2 वर्षको चाहिँ वर्क एक्सपिरियन्स भएको हुनुपर्छ भनिएको छ। अर्को भनेको ड्राइभर र किचन एटेन्डेन्ट भनेको छ। अब यसले चाहिँ नि सेफली रूपमा एउटा ठाउँबाट अर्को ठाउँमा अर्गनाइजेसनका भेहिकलहरू होइन, अब जे जे हुन्छन् त्यसलाई चाहिँ नि एक ठाउँबाट अर्को ठाउँमा पुर्याउने, ट्रान्सपोर्टहरू गर्ने, लोड अनलोडका कामहरू गर्ने काम गर्नुपर्ने हुन्छ र किचनमा सपोर्ट गर्नुपर्ने हुन्छ। र यसमा नेपाली भ्यालिड ड्राइभिङ लाइसेन्स भएका व्यक्तिहरूले, 2 वर्षको चाहिँ नि ड्राइभिङमा वर्क एक्सपिरियन्स भएका व्यक्तिहरूले अप्लाई गर्न सकिन्छ भन्ने कुरा रह्यो। अब यो पोजिसनमा हामीले अप्लाई गर्ने डेडलाइन भनेको 7 मार्चभित्र अप्लाई गरिसक्नुपर्छ। अप्लाई गर्नलाई सिभी र कभर लेटर तयार गरेर vacancy.ffln@gmail.com, फेरि गर्ने vacancy.ffln@gmail.com हजुरहरूले आफ्ना डकुमेन्टहरू पठाउनु पर्ने हुन्छ भन्ने कुराको जानकारी राख्दै यो भिडियो हेर्नका निम्ति समय दिनुभएकोमा यहाँहरू सबैप्रति आभारी रहँदै अर्को भिडियोमा हजुरहरूसँग भेट हुने अपेक्षासहित आजलाई बिदा मागेँ। धन्यवाद, नमस्ते, हजुरहरूको दिन शुभ रहोस्।